नमस्कार सबैजनालाई, नेपाल इन मोसन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। हामी यस च्यानलबाट नेपालमा भइरहेका विकास निर्माणका परियोजनाहरू, ठुल्ठुला योजनाहरू के कस्तो अघि बढिरहेका छन्, कहाँ कस्तो प्रगति भएको छ भन्ने जानकारी दिने चाहिँ उद्देश्य राखेका छौँ। यसभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले तपाईहरुलाई काठमाडौँ तराई फास्ट ट्र्याकको डिटेल रिपोर्ट देखाएका थियौँ, कसरी कन्स्ट्रक्सन भइरहेको छ, कहाँ कहाँबाट त्यो अघि बढ्छ भनेर, र त्यसमा सबैजनाको एकदमै सकारात्मक प्रतिक्रिया पाएका छौँ। र आजको यो भिडियोमा चाहिँ हामीले नेपालमा हाइड्रो पावर क्षेत्रमा के कस्तो प्रगति भएको छ, अहिलेसम्म हरेक वर्ष कति विद्युत उत्पादन भयो, अबको नेक्स्ट 2-4 वर्ष अथवा नेक्स्ट 5 वर्षसम्म कस्ता विद्युतका परियोजनाहरू चाहिँ निर्माणाधीन छन् र सम्पन्न हुने अवस्थामा छन्, त्यहाँबाट के कस्तो आम्दानी भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेका छौँ। नेपाल जलस्रोतको धनी देश पनि भनिन्छ र हाइड्रो पावरमा नेपालमा एकदमै ठुलो सम्भावना बोकेको देश पनि हो। त्यसैले सबैजना यसमा इच्छुक हुनुहुन्छ होला भन्ने, यो जानकारी लिनको लागि इच्छुक हुनुहुन्छ होला भन्ने लागेर यो भिडियो बनाएका हौँ। र यसमा चाहिँ यसको लागि चाहिँ सुरुमा हामीले यो नेपाल विद्युत विभागको मा उपलब्ध डेटालाई हामीले एक्सेल सिटमा राखेर केही म्यानिपुलेसनहरू गरेका छौँ। र यसमा चाहिँ अपरेसनमा भएका हाइड्रो पावरहरू के कस्ता छन्, तिनीहरू कहिले सम्पन्न भए, अनि र बन्दै गरेका हाइड्रो पावरहरू के कस्ता छन्, तिनीहरू कहिले सम्पन्न हुन्छन् भन्ने डेटालाई लिएर चाहिँ डेटालाई र मैले यसमा चाहिँ वार्षिक रूपमा इयरली कति क्यापासिटीको विद्युत उत्पादन भयो, कति हुँदैछ भन्ने कुरा चाहिँ राखेर तपाईँहरूलाई एउटा एनिमेटेड चार्टको रूपमा चाहिँ देखाउन गइरहेका छौँ। र एनिमेटेड चार्ट बनाउनको लागि मैले थोरै प्रोग्रामिङ पनि रन गरेको छु। र यो चार्टमा देख्न सक्नुहुन्छ current production and projected production of hydro power in Nepal भनेको अहिले उत्पादन भइरहेको र अब उत्पादन हुने विद्युत हाइड्रो पावरहरू कस्ता छन्, के कस्ता छन् भन्ने कुरा चाहिँ देखाउन गइरहेका छौँ। र यसमा चाहिँ 1 मेगावाटभन्दा बढी ठुला परियोजनाहरूलाई चाहिँ समावेश गरिएको छ। र 2071बाट मैले चाहिँ यसलाई देखाउन गइरहेको छु, 10 वर्ष अगाडिको। 2071 सालमा चाहिँ नेपालमा 755 मेगावाट विद्युत उत्पादन हुन्थ्यो 2071 सालसम्म। र त्यसमा ठुला परियोजनाहरूमध्ये कालीगण्डकी ए जुन 2059 सालमा सम्पन्न भएको थियो त्यसबाट 144 मेगावाट, मध्य मर्स्याङ्दी बाट 2065 सालमा जुन सम्पन्न भएको थियो त्यसबाट 70 मेगावाट, मर्स्याङ्दी जुन 2046 सालमा सम्पन्न भएको थियो त्यसबाट त्यस्तै 50 मेगावाट र अन्य हाइड्रो पावरहरू गरेर 755 मेगावाट उत्पादन थियो। 2071बाट 72मा जाँदाखेरि चाहिँ खासै ठुला परियोजनाहरू सम्पन्न भएको देखिँदैन। र 2073 सालमा हेर्नु पर्दाखेरि चाहिँ अप्पर मर्स्याङ्दीबाट 50 मेगावाट र अप्पर माथीबाट 25 मेगावाट चाहिँ विद्युत उत्पादन भएको पाइन्छ। र 2073 सालमा नै नेपाल विद्युत प्राधिकरणमा एज अ म्यानेजिङ डिरेक्टरको रूपमा चाहिँ कुलमान घिसिङको नियुक्ति भएको र उहाँबाट विद्युत क्षेत्रमा सकारात्मक परिवर्तन भएको पाउन सकिन्छ र उहाँकै नेतृत्वमा नेपालमा लोडसेडिङ पनि अन्त्य भएको थियो। र 2073 सालमा यी दुईटा ठुला परियोजनाहरू र अन्य सासना गर्दाखेरि चाहिँ 2073 सालसम्म नेपालमा 877 मेगावाट विद्युत उत्पादन भएको तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ। र 2074 सालमा हेर्नु पर्दाखेरि चाहिँ छमेलिया खोलाबाट 30 मेगावाट र हेवा खोला एबाट 14.9 मेगावाट र अन्य परियोजनाहरूबाट गर्दाखेरि चाहिँ करिब करिब 120 जति मेगावाट जति विद्युत चाहिँ राष्ट्रिय प्रसारण लाइनमा थपिएको पाइन्छ। र 2074 सालसम्म नेपालमा विद्युत उत्पादन नेपालमा 996 मेगावाट विद्युत उत्पादन भएको देख्न सक्नुहुन्छ। र 2075 सालमा बागमती नदीबाट 22 मेगावाट र यो रुडी एबाट त्यस्तै थोरै मेगावाट गरेर 1036 मेगावाट विद्युत उत्पादन भएको थियो। 2076 सालमा जाँदाखेरि अप्पर त्रिशुली 3Aबाट 60 मेगावाट र काबेली B1बाट चाहिँ 25 मेगावाट गरेर कुल 1237 मेगावाट विद्युत उत्पादन भएको देख्न सकिन्छ 2076 सालसम्म जाँदाखेरि। र यो 71 सालबाट 2076 सालसम्म हेर्नुभयो भने र अरू 2 वर्षसम्म हेर्नु भने त्यति धेरै जुन विद्युत उत्पादन थपिएको चाहिँ पाइँदैन। 76बाट 77मा जाँदाखेरि पनि खासै उल्लेखनीय विद्युत उत्पादन उल्लेखनीय रूपमा बढेको देखिँदैन। र 2078 सालमा जाँदाखेरि हामी सबैलाई जानकारीमा भएको कुरा हो, अप्पर तामाकोसी जुन अहिलेसम्मकै सबैभन्दा ठुलो विद्युत परियोजना जुन सम्पन्न भइसकेको छ त्यहाँबाट 456 मेगावाट, अरू लिखु खोलाको दुईवटा परियोजनाबाट करिब करिब 50 मेगावाट जति थपिएर 2078 सालमा पुग्दाखेरि चाहिँ नेपालमा 2020 मेगावाट विद्युत भएको देख्न सकिन्छ। र यो तपाईँको 71-72 को आँकडालाई हेर्ने हो भने करिब करिब 2 गुणा बढी विद्युत उत्पादन भएको देख्न पाइन्छ। र 2079 सालमा जहाँ हेर्दाखेरि चाहिँ सोलु खोला जुन दुधकोशी भन्छ त्यसबाट 86 मेगावाट, सुपरमादीबाट 44 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा थपिएर कुल 2464 मेगावाट विद्युत उत्पादन भएको देख्न सकिन्छ। र यो 77, 78, 79 को तपाईँहरूले ग्राफ हेर्ने हो भने एकदमै सकारात्मक रूपमा चाहिँ विद्युत उत्पादन भएको देख्न सकिन्छ। यो एकदमै माथि गएको ग्राफ देख्न सक्नुहुन्छ। 2080 सालमा लिखु 1 77 मेगावाट, निलगिरी खोला क्यास्केड प्रोजेक्ट भन्छ 71 मेगावाट, अर्को लिखुको अर्को परियोजना 55 मेगावाट र सुपर दोर्दी खबाट 54 मेगावाट गरेर करिब 2896 मेगावाट विद्युत उत्पादन भएको पाइन्छ 2080 सालसम्मको आँकडा हेर्ने हो भने। र यो पनि एकदमै राम्रो विद्युत उत्पादन हो भन्न सकिन्छ 2896 मेगावाट भनेको। र 2081 साल जुन अहिले यो रनिङ वर्ष हो र त्यसमा चाहिँ रसुवागढीबाट 111 मेगावाट विद्युत चाहिँ यो अहिलेकै महिनामा सम्भवतः त्यो राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेको भन्ने समाचारहरूमा हामीले रिपोर्टहरूमा देख्न सक्छौँ। र यो मध्य भोटेकोशी, मिडिल तमोर र निलगिरी खोला पनि यो 2081 भित्र नै सम्पन्न हुने, करिब करिब मध्य भोटेकोशीको पनि विद्युतको सबै काम सकिएर त्यही राष्ट्रिय प्रसारण लाइनमा यो ट्रायल टेस्टिङ फेजमा छ भन्ने सुनिन्छ। र मध्य भोटेकोशीबाट 102, 111, 73, 78 गर्दाखेरि चाहिँ 2081 सालको अन्त्यसम्ममा कति सकिसकेका छन्, कति सकिने चरणमा छन्, हामीसँग अझै पनि केही महिना बाँकी नै छ। र त्यो गर्दाखेरि चाहिँ 3263 मेगावाट चाहिँ विद्युत उत्पादन हुनेछ। र 2082 सालमा जुन चाहिँ अब 82 साल आउन नै बाँकी छ र यो चाहिँ हामीले जस्तो अरुण 3 को चाहिँ करिब करिब 90% काम सकिसकेको र 81को सुरु अथवा 81को अन्त्यतिर वा 82को सुरुसम्म यो विद्युत परियोजना सञ्चालनमा आउने भन्ने चाहिँ रिपोर्टहरूले देखिन्छ। त्यस्तै ल्याप्चे खोला 160 मेगावाट, मनाङ मर्स्याङदी 135 मेगावाट, गुन्सा खोला 77.5 मेगावाट र यी सबै विद्युत परियोजनाहरू सम्पन्न भए पश्चात 2082 सालको अन्त्यसम्म नेपालमा 4515 मेगावाट विद्युत उत्पादन हुन्छ भन्ने चाहिँ रिपोर्टले देखिएको छ। यो चाहिँ अहिलेसम्म भएको परियोजनाहरूको प्रगति विवरणको आधारमा राखिएको। र त्यसरी नै अप्पर त्रिशुली 1 जुन 216 मेगावाटको छ, अर्को तनहुँ हाइड्रो पावर जसको पनि 60-70% काम सकिएको भन्ने रिपोर्टहरूमा देखिन्छ, त्यसको 144 मेगावाट, लोवर मनाङ मर्स्याङदी, सान्जेन खोला, सिम्बुवा खोला गर्दाखेरि चाहिँ नेपालमा 2083 सालको अन्त्यसम्ममा चाहिँ 5684 मेगावाट विद्युत उत्पादन हुने चाहिँ यो प्रक्षेपणले देखाउँछ। यो चाहिँ बनिरहेका हाइड्रो पावरहरूलाई हामीले समावेश गरेको, नयाँ बन्दै गरेको, नयाँ अब सुरु भएर फेरि 83मै सकिने भन्ने चाहिँ खासै हुँदैन, तर पछिल्ला वर्षहरूमा त्यस्ता परियोजनाहरू पनि हुन सक्छन्। र अहिले यो डेटामा चाहिँ हामीले निर्माणाधीन विद्युत परियोजनाहरूलाई चाहिँ समावेश गरेका छौँ, लाइसेन्स लिइसकेकोहरू। र 2084 सालमा चाहिँ बझाङ अप्पर सेती भन्ने छ जुन 216 मेगावाट, चैनपुर सेती 210 मेगावाट, ठुल्ठुला परियोजनाहरू छन्, हिमचुली दोर्दी, अप्पर मादी, यी परियोजनाहरू सम्पन्न हुँदाखेरि चाहिँ 6556 मेगावाट विद्युत उत्पादन हुने देखिन्छ। र यो भनेको चाहिँ 2081 सालको अहिलेको करेन्ट क्यापासिटी, अहिले उत्पादन भएको विद्युतभन्दा डबल चाहिँ विद्युत उत्पादन गर्ने देखिन सकिन्छ। र 2085 सालसम्म सुपर तमोर 166 मेगावाट, कालीगण्डकी गर्ज 164 मेगावाट र दुधकोशी 2 जलेश्वर भनेको छ त्यसको चाहिँ 70 मेगावाट गरेर 7276 मेगावाट विद्युत उत्पादन हुने देखिन्छ। र 85 सालको आँकडामा कुरा गर्नुपर्दाखेरि चाहिँ अरू 81 साल 82 सालमा अरू कुनै नयाँ लाइसेन्स लिएर ती पनि सम्पन्न हुने सम्भावना पनि छ र त्यसलाई पनि जोड्ने हो भने अझ धेरै विद्युत उत्पादन हुन्छ। र 2086 सालमा त्यसरी नै 7863 मेगावाट विद्युत उत्पादन हुने देखिन्छ। र 2087 सालसम्म मैले गरेको प्रोजेक्सन र उपलब्ध डेटाहरू अनुसार चाहिँ 8400 मेगावाट विद्युत उत्पादन भएर राष्ट्रिय प्रसारण लाइनमा जोडिने सम्भावना देख्न सकिन्छ 2087 सालसम्म। र 8400 मेगावाट विद्युत भनेको चाहिँ तपाईँहरूले करिब 7.5 रुपियाँ पर युनिटमा हामीले विद्युत बेच्यौँ अथवा खपत गऱ्यौँ भने पनि करिब करिब 40 अर्ब रुपियाँ, मासिक 40 अर्ब रुपियाँ चाहिँ देशको त्यो त्यति बराबरको आय हुने देखिन्छ। जुन भनेको वार्षिक रूपमा गर्ने हो भने चाहिँ करिब करिब 4 खर्ब बराबरको देशको इकोनोमी अथवा हाम्रो देशको अर्थतन्त्रमा त्यसले थप गर्ने देखिन्छ, जुन चाहिँ एकदमै सकारात्मक कुरा हो। र यो अनुसार चाहिँ अब विद्युत प्राधिकरणको नेतृत्व अथवा नेपालको जलविद्युत क्षेत्रमा जुन भइरहेको छ लगानी, त्यसलाई हामीले यो प्रोजेक्सनको आधारमा तिनीहरूलाई कुनै पनि खलल नपुर्याइकन उत्पादन गर्न सक्यौँ भने त्यति विद्युत उत्पादन हुने देखिन्छ। र अहिले पनि हामी यसमा चाहिँ सकारात्मक नै लय समातेको छ, किनभने अब 81-82 सालकै हेर्ने हो भने पनि हामी अहिले विद्युत निर्यात गर्ने अवस्थामा पुगिसकेका छौँ। भारतलाई हामीले निर्यात गर्दै पनि गरेका थियौँ र अहिले बङ्गलादेशसँग पनि विद्युत व्यापार सम्झौता भएको छ। यो देशको लागि चाहिँ एकदमै सकारात्मक कुरा पनि हो। र यसरी चाहिँ नेपालमा हरेक वर्ष कति विद्युत उत्पादन भयो, अबको वर्षमा कति विद्युत उत्पादन हुन्छ भन्ने जानकारी चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा राखेँ। र यसमा को लागि चाहिँ भनौँ न यसमा हामीले सबै यो पछिल्लो वर्षहरूको लागि चाहिँ त्यो विद्युत परियोजनाहरूको प्रगति विवरण कस्तो छ, कहिलेसम्म सकिन्छ भन्ने त्यो लक्ष्य अनुसार चाहिँ हामीले यसलाई देखाएका हौँ। र 81 सालसम्मको त एक्ज्याक्ट डेटा नै भयो, कुन कहिले सकिएको छ त्यो हेरेर नै। र यस सम्बन्धी तपाईलाई डेटा चाहिन्छ अथवा अरू केही जानकारीहरू तपाईलाई लिन खोज्नुहुन्छ र यो मैले कसरी बनाएँ भन्ने कुराहरू पनि जानकारी लिन तपाईहरू इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र अरू कुनै तपाईहरूलाई यस्तै केही भिडियोहरूको प्रतीक्षामा हुनुहुन्छ र यस्तै केही जानकारीहरू चाहिन्छ भने पनि यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूको सुझाव सल्लाहको लागि चाहिँ हामी सदैव खुल्ला नै रहनेछौँ। र यो भिडियो हेर्नुभएकोमा तपाईहरू सबैजनालाई धन्यवाद।